नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अनिल छेत्री। अनि म चाहिँ यहाँ सुदूरपश्चिमको, नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाकै अपिमाल गाउँपालिका भन्ने गाउँमा बस्छु हैन। अनि भन्दाखेरि चाहिँ यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम बनाएको चाहिँ भ्लग हो हैन। अनि मेरो चाहिँ उमेर भन्दाखेरि चाहिँ म चाहिँ 18 वर्ष, यो साल 18 वर्ष लागेको। अनि मलाई चाहिँ यो भन्दाखेरि यो चाहिँ मेरो comedy video, official comedy भिडियोको हो यो चाहिँ च्यानल हैन। अनि यो च्यानलमा चाहिँ खासमा चाहिँ म चाहिँ सर्ट भिडियो, कमेडी भिडियो बनाउने गर्थेँ। अनि कता कता मलाई लागिरहेको थियो कि अब यस्तो डेली भ्लग नै बनाउनु, डेली भ्लग नै बनाउँदा कस्तो हुन्छ भनेर यस्तो डेली भ्लग पनि सोचिरहेको थिएँ हैन। तर त्यति खासै चाहिँ मलाई बनाउन आउँदैन थियो। अनि त्यही भएर आज चाहिँ अब यो चाहिँ मेरो फर्स्ट टाइम बनाएको भ्लग भएर चाहिँ अब त्यति खासै मलाई बनाउन चाहिँ आउँदैन होला, तापनि आशा गर्छु कि हजुरहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। त्यस्तै छ, अब त्यही हो, भिडियो क्वालिटी राम्रो छैन। म चाहिँ यता बसेर चाहिँ अब कमेडीको सर्ट भिडियो बनाउँदै गर्छु, अपलोड गर्ने गर्छु। पहिला पहिला चाहिँ मलाई चाहिँ त्यति खासै चाहिँ युट्युबमा चाहिँ भिडियो कसरी अपलोड गर्ने, कसरी भ्लग बनाउँदाखेरि राम्रो क्वालिटीको आउँछ, कसरी बनाउँदाखेरि आफूले अडियन्सहरूको मन जित्न सक्छौ भन्ने कुरा त्यति खासै केही मलाई चाहिँ केही ज्ञान थिएन। तर अझै नि मलाई चाहिँ केही ज्ञान छैन। तापनि हजुरहरूले मेरो यो फर्स्ट टाइम बनाएको भ्लग चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा गर्छु। त्यही हो, अब फर्स्ट टाइम बनाएको भ्लग भएर चाहिँ अब लिपसिङ चाहिँ बिग्रिन्छ होइन। मेरो लिपसिङ चाहिँ त्यति खासै राम्रो चाहिँ छैन, मलाई त्यति खासै नेपाली बोल्न चाहिँ आउँदैन होइन। गाउँघरको मान्छे भएर होला मलाई त्यति खासै नेपाली बोल्न चाहिँ आउँदैन। तापनि हजुरहरूको मन जित्न सक्छु कि भन्ने उद्देश्यका साथ मैले यो फर्स्ट टाइम बनाएको भ्लग चाहिँ हजुरहरूको लागि, हजुरहरूले राम्रोसँग हेरिदिनुहुन्छ, हजुरहरूले माया देखाइदिनुहुन्छ भन्ने साथ म यो भिडियो रेकर्ड गर्दैछु। यो चाहिँ मेरो ब्याकग्राउन्डतिर जाऊँ होइन। म चाहिँ युट्युबको जर्नी चाहिँ मैले कहाँदेखि स्टार्ट गरेको भन्दाखेरि मैले चाहिँ युट्युबको जर्नी चाहिँ मैले जब 12को इक्जाम दिएँ, 12को इक्जामको अब नतिजा चाहिँ आएको छैन। अब तापनि मैले 12को इक्जाम दिएँ। अनि इक्जाम दिएपछिदेखि चाहिँ मैले युट्युबको जर्नी स्टार्ट गरेँ। युट्युबको जर्नीमा पहिला पहिला चाहिँ म त्यति खासै नेचरको भिडियो बनाउने गर्थेँ। नेचरको भिडियो त्यति खासै बनाउनु चाहिँ आउँदैन, न मोबाइलको क्यामेरा क्वालिटी छ, न मोबाइल अब अरू जस्तो चाहिँ छैन क्या, न मोबाइल राख्नलाई स्ट्यान्ड छ, न केही छ। अब त्यहाँ पनि म आफ्नो बेस्ट दिनको लागि मैले युट्युबमा चाहिँ short video, comedy video upload गर्ने गर्छु। हजुरहरूले मन पराइदिनुहुन्छ सायद होइन। अनि म चाहिँ अब मेरो बारेमा भन्दाखेरि चाहिँ मैले भ्लग बनाउनुको चाहिँ खास उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि मलाई चाहिँ सानैदेखि बच्चैदेखि भ्लग बनाउने चाहिँ इच्छा थियो। तापनि अब मोबाइलको न मोबाइल क्यामेरा क्वालिटी छ, अब गाउँघरको मान्छे कहिले झरी पर्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, नेटवर्क नि राम्रो आउँदैन, न मोबाइलमा ब्यालेन्स हुन्छ भिडियो अपलोड गर्नलाई। त्यस्तै पनि मैले कता कता अब अलिअलि पैसा जम्मा गरेर, अलिअलि एमबी जम्मा गरेर चाहिँ मैले short video, comedy video upload गर्ने गर्छु। अब मलाई एडिट सेडिट गर्न आउँदैन, मलाई न भ्लग बनाउन आउँदैन, मलाई केही गर्न आउँदैन क्या। तापनि अब मनदेखि इच्छा थियो भ्लग बनाउने, कमेडी भिडियो अपलोड गर्ने इच्छा थियो, हजुरहरूले मन पराइदिनुहुन्छ भनेर बनाउने इच्छा थियो, मैले बनाएँ, अपलोड गर्ने गर्छु होइन। यो चाहिँ कमेडी भिडियो चाहिँ मलाई बच्चैदेखि मन पर्थ्यो क्या, त्यही भएर मैले चाहिँ कमेडी भिडियो अपलोड गरेको। अनि भ्लग बनाउनु चाहिँ अब गाउँघरको मान्छे म चाहिँ अब त्यस्तो सहरको मान्छे, अब मेरो ब्याकग्राउन्ड देखेर चाहिँ हजुरले थाहा पाइदिनुहुन्छ भन्ने आशा गर्छु कि म चाहिँ अब सहरको मान्छे होइन, म चाहिँ यो गाउँघरको मान्छे हो। मोबाइल स्ट्यान्ड माथि राख्यो, भित्तोमा राख्यो, अनि यसरी भित्तोमा राख्यो, मोबाइल अड्यायो, भिडियो बनाउने गर्छ। न एडिट गर्न आउँछ, न के गर्न आउँछ, त्यस्तै छ भनौँ होइन। तापनि मलाई अब त्यस्तै हो, भ्लग बनाउने, जहिले डेली भ्लग बनाउने, हजुरहरूको मन जित्ने, नयाँ नयाँ ठाउँ जाने, अनि त्यसको भिडियो रेकर्ड गर्ने, भ्लग बनाउने, अपलोड गर्ने बच्चैदेखि इच्छा थियो। अनि त्यही सोचेर चाहिँ मैले चाहिँ च्यानल क्रिएट गरेँ। च्यानल नि मैले त्यति जान्दैन थिएँ, अनलाइनतिर हेरेर मैले चाहिँ आफूले च्यानल क्रिएट गरेँ। अनि च्यानल क्रिएट गरेर चाहिँ मैले पहिला चाहिँ नेचरको भिडियो बनाउँथेँ, नेचरको भिडियो बनाएर अपलोड गर्थेँ। अनि नेचरको भिडियो बनाउन त्यसलाई मैले छोडेर त्यसमा त्यति खासै भ्युज स्युज आउँदैन थियो होइन। अनि त्यसलाई छोडेर चाहिँ मैले कमेडी भिडियो बनाउनतिर लागेँ। कमेडी भिडियो बनाएपछि अलिअलि सब्सक्राइबर क्रिएट हुन थाल्यो होइन। अनि अलिअलि सब्सक्राइबर भएपछि दिनको एक दुईवटा, दुईवटा तिनवटा सब्सक्राइबर बढिरहेको थियो। अहिले चाहिँ त्यो 200 चाहिँ सब्सक्राइबर पुगेको छैन होइन मेरो। तापनि हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। त्यही हो, मलाई योभन्दा बढी बोल्न चाहिँ आउँदैन होइन। बढी अब भन्दाखेरि पहिलादेखि बनाएको भए, अलिअलि बनाएको भए अलिअलि मलाई नि आउँथ्यो होला सायद। तापनि हजुरहरूले मेरो यो लाइफको फर्स्ट टाइम बनाएको भ्लग चाहिँ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि हजुरहरूले मलाई सपोर्ट गरिरहनु होइन, सपोर्ट गर्नु। म आशा गर्छु कि हजुरहरूको मन जित्नलाई के गर्नुपर्छ, दिनदिनै कस्तो खालको भिडियो हजुरहरूलाई मनपर्छ, हजुरहरू मलाई सपोर्ट गर्नु होइन। म दिन प्रतिदिन हजुरहरूलाई बेस्ट दिने प्रयास गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।